Subba Digital, enjoy with us.
के भयो? राजकुमारले फेरि मही खायो? कहाँ खायो? ओठमा किस गर्न दिनु हुँदैन, लिपस्टिक मेटिन्छ। के गर्नु, जति सुते पनि आफ्नो सपनामा कहिले राजकुमार आएन।
देख्ने बित्तिकै मन पर्यो, साह्रै राम्रो लाग्यो।
हजुर,
यो डलमा राखेको कपडा रङ्गीन छ, किन छक्क पर्नुभएको? मेरो लागि होइन। तपाईँ मलाई कपडा छान्न सहयोग गर्नुहुन्छ?
हिँड्नुहोस्, छान्नुहोस् न। यतिखेरसम्म त म सारा पसलै उठाइसक्थेँ।
कपडा बेच्ने मान्छे नै हाई गर्दै बस्छन्, कहाँबाट हुन्छ अनि व्यापार?
कुन कपडा देखाउँ?
हेर्नुहोस्, म केही निश्चित रङका लुगाहरू मात्र लाउने गर्छु, जुन लुगाले समयको प्रतिबिम्बित गर्छ।
काम गरेको 2 वर्ष भइसक्यो, कपडाको महाभारत आजै सुन्नु पर्यो।
तपाईँले केही भन्नुभएको हो?
होइन, यो राम्रो छ कि भनेको। यो कस्तो लाग्यो?
तपाईँलाई जिन्दगीको बारेमा केही थाहै रहेनछ। हेर्नुहोस्, म तीन रङका लुगा मात्र प्रयोग गर्छु, पहेँलो, निलो र सेतो। पहेँलो रङको लुगा म बिहान लगाउँछु, जसले गर्दा नाडी र मांसपेशी सक्रिय हुन्छ। दिनभरि मान्छेलाई ताजगी र स्फूर्ति राख्छ। दिउँसो म निलो रङको लुगा लगाउँछु, जुन लुगा शक्ति प्रदायक हुन्छ र शीतलता प्रदान गर्छ। र रातमा म सेतो लुगाको प्रयोग गर्छु, जुन रङले शान्ति प्रदान गर्छ। ल देखाउनुहोस् त मैले भने जस्तो कपडाहरू। ठिक छ,
प्याक गरिदिउँ?
ओके। सुन्नुहोस् त, अर्को एउटा कुरा भन्छु। हरेक बिहानसँगै मान्छेको पुनर्जन्म हुन्छ र त्यो पाएको पुनर्जन्मलाई तपाईँले बुझेर जिउन सिक्नुपर्छ। सुन्नुहोस् त, यो लुगा पनि प्याक गरिदिनुहोस्।
यो कपडा चाहिँ कुन बेला लगाउने नि?
फेरि यहाँ नरिसाउनु है, धेरै ऐना नहेर्नु होला, ऐनाले तपाईँलाई डाहा गर्ला।
हजुर,
तपाईँको जिन्दगी साह्रै कलरफुल रहेछ, रङ्गीन रहेछ। मेरो फरक छ, यो चाहिँ तपाईँको लागि।
एक्सक्युज मी, सुन्नुहोस् त।
रङले ठूलो भूमिका खेलेको हुन्छ। कुनै पनि व्यक्तिको व्यक्तित्व र आचरण उसले प्रयोग गर्ने वेशभूषाको रङले ठूलो प्रतिनिधित्व गरेको हुन्छ।
छोरी, आज निकै एकोहोरिएकी छौ त।
व्यक्तिले कस्तो प्रकारको वेशभूषा प्रयोग गरेको छ र उसले प्रयोग गरेको रङको
कपडाको रङसँग पनि जिन्दगी जोडिएको हुँदो रहेछ।
त्यसकारण बिहान
हजुरआमा, यो जिन्दगीलाई कसरी बुझ्ने?
कपडाको रङसँग मान्छेको आचरण र व्यवहार गाँसेको हुन्छ नि छोरी।
वेशभूषाको रङले जीवन र शीतलता र आनन्द।
अनि जिन्दगी त जुवा नै हो नि, कहिले हारिन्छ कहिले जितिन्छ। जित र हारमा खुसी छौ, सुखी छ जिन्दगी, दुखी छौ, दुःख छ जिन्दगी।
सेतो रङले आनन्दमयको भने रातो रङले
तर तिमीले यस्तो कुरा कहिले सोधिदिनु थियौ नि छोरी?
त्यसकारणले हामीले विजय
पसलमा आज एउटा ग्राहक आएको थियो, अनौठो कुरा गर्दै थियो।
काम शुभारम्भ गर्न उत्साह लागोस् भनेर
त्यस्तो ग्राहक त पहिलोचोटि देखेँ हजुरआमा मैले।
निलो रङ
मन पर्यो कि क्या हो?
लागि
हजुरआमा पनि त्यो को को मान्छेलाई मन पराउँछु कि क्या हो, अचम्म।
निलो रङ र पहेँलो रङको महत्त्व हुन्छ।
त्यही कोहो कोहो मान्छे सबभन्दा नजिकको बन्छ, आँखाबाट मनभित्र पस्छ अनि जीवनभर मुटुभित्र बस्छ।
हामीलाई के कारण के छ भने हामीलाई पढ्दा स्कुलमा हामीलाई निलो रङको प्रयोग गर्न निलो सर्ट, निलो फ्राक
हजुरआमाको पनि चक्कर थियो कि क्या हो?
रङ महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ।
संसारमा एउटा त्यस्तो मान्छे हुन्छ जुन मान्छे संसारकै सबभन्दा राम्रो लाग्छ, उसैसँग बोलिरहँ जस्तो लाग्छ, उसैलाई हेरिरहँ जस्तो लाग्छ।
पहेँलो रङले ऊर्जा, आनन्दमय, ज्ञानमय सन्देश। त्यसकारणले हामीले बिहान उठ्दा
को हो हजुरबुवा हो?
पहेँलो टिका लगाउँछौँ।
तेरो हजुरबुवालाई त बिहा हुन्जेल पनि मैले अनुहार राम्ररी देखेकी थिइनँ।
रातो सन्तोष लगाएका हुन्छौँ। पहेँलोले
बिहे गर्नु र प्रेम गर्नुमा फरक हुँदो रहेछ। ल यस्तो कुरा छोडिदेऊ, सुत्न जाउँ हिँड।
सेतो रङको प्रयोग प्राय हामी बेलामा प्रयोग गर्छौँ।
म त सुत्न गएँ है।